USD. स्क्रिनतर्फ हेर्नुहोला, हाम्रो न्युली लन्च बाइकको चाहिँ प्राइस के रहेको छ त भने। Yes, the official price is 4,29,900 only. Bipin सरप्रति आफ्नो सम्मान र कृतज्ञता व्यक्त गर्दै खादा उठाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया पूर्ण एकपटक जोरदार तालीका साथ यो सहकार्य, विश्वास र सम्मानको प्रतीकलाई चाहिँ हामीले सम्मान गरौँ। जेपी इन्टरप्राइजेस 16 नम्बर नवलपुरबाट नितिन शाहजी हुनुहुन्छ। Please put your hands together for Nitin Shahji. यसै गरी तिवारी वर्कसप, यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष चिरञ्जीवी सुवेदी सरलाई पनि यो दीप प्रज्वलन कार्यक्रममा सहभागिता जनाउनको लागि चाहिँ स्टेजमा आमन्त्रित गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले चाहिँ यो कार्यक्रमलाई अझै उदय दिनको लागि चाहिँ प्लिज जोरदार ताली बजाइदिनु होला।
नमस्कार सम्पूर्णमा। चिरञ्जीवी सुवेदी सर, हाम्रो चितवन अटोमोबाइल डिलर एसोसिएसनका अध्यक्ष दीपक खड्काज्यू, चितवन डिलर एसोसिएसनका अध्यक्ष श्री इन्द्र रेग्मी सर अनि चितवन अटोमोबाइल एसोसिएसनका अध्यक्ष श्री मोहन केसीज्यू, साथै हाम्रो व्यावसायिक साझेदारी साथीहरू हुनुहुन्छ, पेरिफेरीका डिलर साथीहरू हुनुहुन्छ र पत्रकार साथीहरू र हाम्रो सम्पूर्ण उपस्थिति सबैजनाहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यस मालाश्री मोटर्सले आयोजना गरेको लन्चिङ 160 अपाची 160 4V, अब मोटरसाइकल त पहिला पनि हामीले सुनिरहेको हौँ, पुरानै प्रडक्ट हो भन्ने कुरा नामले चाहिँ थियो, तर यसको अपडेटेड भर्जन चाहिँ नि हामीले आजको मितिमा यहाँ समक्ष लिएर आउन पाउँदाखेरि, यो चितवनको ग्राहकहरू समक्ष लिएर आउन पाउँदाखेरि चाहिँ हामी निकै नै गौरवान्वित भएका छौँ। यसको लागि पनि हामी धेरै गौरवान्वित भएका छौँ। अब हामीले आज यस समारोहमा चाहिँ नि यहाँहरूको समक्ष हजुरहरूद्वारा नै यो समारोह, यो सभालाई चाहिँ नि भव्य सभ्य तरिकाले चाहिँ नि सफल पारिदिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु र आगामी दिनहरूमा पनि विभिन्न कार्यक्रमहरूमा यसरी नै लिएर आउने नै छौँ। हामीले विगतमा 2015देखि 2000 यो मालाश्री मोटर्स चितवनमा चाहिँ हामीले उद्घाटन गरेका थियौँ, जुन बेलामा चाहिँ हामीले निकै नै न्यून रूपमा भएको मार्केट सेयरलाई चाहिँ नै लिएर हामीले टिभीएस कम्पनी नै हाम्रो अदर्स ब्रान्डमा पर्ने प्रडक्टलाई चाहिँ आजको दिनमा तपाईँको टिभीएस भनेपछि चाहिँ सबैजनालाई थाहा हुने प्रडक्टको रूपमा हामीले बनाउन सफल भएका छौँ। यो कुरा हामी सबैलाई नै थाहा छ। हामीले विगत 2015मा हामीले एउटा अपाची 2B थियो, हामीसँग एउटा प्रडक्ट उइगो भन्ने प्रडक्ट थियो, जुपिटर भन्ने प्रडक्ट थियो। साथसाथै हामीले विभिन्न कालखण्डमा वर्षैपिच्छे विभिन्न मोडलहरू अपग्रेड गर्दै गयौँ। स्कुटरमा एन्टर्कहरू थप्दै गयौँ, जुपिटर क्लासिक लिएर आयौँ, अपाचे 200 4V लिएर आयौँ, त्यसै गरी 160 4V लिएर आयौँ, अहिले 125को उसमा रेडर लिएर आइरहेका छौँ। र हामीसँग अहिले सबै प्रडक्टहरूको नाम लिँदाखेरि धेरै नै समय लाग्छ। अहिले करिबन हामीसँग सबै मोडल मिलाउँदाखेरि 20 वटा भन्दा बढी मोडल चाहिँ हामीले हाम्रो डिलरबाट चाहिँ नै सेल्स गर्न पाइरहेको छौँ। अब यो सबै कुराहरू, यो सबै प्रडक्टहरू दिने हाम्रो टिभीएस जगदम्बा मोटर्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हुन गइरहेको चाहिँ नै अपाचे 160 4V USD projector हेडल्याम्पको जुन अपग्रेडेड भर्सन छ 160मा, अब त्यसको चाहिँ आज लन्चिङ गर्न गइरहेको छौँ। यसको लागि अब हामी तयारी अवस्थामा छौँ। अब बाँकी कार्यक्रमहरू चाहिँ अब बिस्तारै अगाडि बढ्दै जानेछ। फेरि पनि सम्पूर्ण साथीहरू, सरहरू, हाम्रो जगदम्बा टिमदेखि सम्पूर्णको लागि चाहिँ यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धन्यवाद र welcome पनि गर्न चाहन्छु।
उहाँहरूबाट बुझ्न यो कार्यक्रममा चाहिँ उहाँहरूलाई आउँदा कस्तो महसुस भयो, यसको लागि चाहिँ हामी हाम्रो चिरञ्जीवी सुवेदी सर, उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्यहरू केही शब्दहरू राख्नको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
जुन एउटा टिभीएसले अपाचे 160 जुन लन्चिङ गर्न गइरहेको छ, सर्वप्रथम त यो लन्चिङ प्रोग्रामले यो प्रडक्टले सफलता पाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो साथसाथै यो डिलर जो टिभीएसको डिलर हो, उहाँहरूको पनि अब आगामी आर्थिक वर्षदेखि अझ यो व्यवसाय धेरै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मेन त ग्राहकलाई सन्तुष्ट बनाउनु नै व्यवसायको धर्म हो। हामी भन्छौँ व्यवसायको लागि ग्राहक भनेको हाम्रा भगवान हुन् भनेर हामीले भन्छौँ। त्यही अनुसारको हामीले व्यवहार गऱ्यौँ भने अवश्य पनि ग्राहकले पनि हामीलाई त्यही अनुसारको रेस्पोन्स गर्नुहुनेछ भन्न चाहन्छु। हामी व्यवसायीहरू सबै व्यवसायीहरू हामी ग्राहक रूपी भगवान रूपी ग्राहकलाई सेवा प्रदान गर्दै उहाँहरूबाट सन्तुष्ट उहाँहरूलाई गराउँदै उहाँहरूबाट हामीले अब जति फाइदा लिन पर्यो फाइदा लिने हाम्रो उद्देश्य हुन्छ। त्यही कुरामा यहाँहरूको जुन टिभीएसको यो एउटा ग्रुप छ अथवा यो डिलर छ, यसको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
र आफ्नो उपस्थिति जनाउनु भएकोमा हामी धेरै धेरै कृतज्ञ छौँ। यसै गरी चाहिँ आजको यस गरिमामय समारोहमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि म रिकन्डिसन एसोसिएसनका आदरणीय अध्यक्ष श्री दीपक खड्काज्यूलाई मञ्चमा हार्दिक निमन्त्रण गर्दछु। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
भीमसेनजी र सरोजजीको चाहिँ लामो अनुभव छ। पहिला रिकन्डिसनसँगै हामी सहकार्य गर्दै आज आएर उहाँहरू सोरुममा जम्प गर्नुभएको छ र जब उहाँहरूले सोरुम स्थापना गर्नुभयो त्यो दिनबाट आजको दिनसम्म उहाँहरूको चाहिँ टिभीएसले एक छत्र राज गरेको चाहिँ मैले महसुस गरेको छु। र अहिले तपाईँको मार्केटमा तपाईँले हेर्नुहोस्, अहिले टिभीएसका इन्टर्क स्कुटर बजारमा दौडिँदै गर्दा तपाईँको चाहिँ सेकेन्ड सेकेन्डमा मिनट मिनटमा टिभीएसको इन्टर्क बाइकहरू चाहिँ तपाईँको चाहिँ दौडेको देखिन्छ। त्यो सबै अहिलेको चाहिँ कस्तो भने अहिले तपाईँको चाहिँ कार्बोरेटर हुँदाहुँदै अहिले चाहिँ एफआईमा जम्प गरिसकेको छ। र अहिले मलाई जहाँसम्म लाग्छ अहिले स्कुटर अफ the year पनि टिभीएसले एक छत्र हानेको छ। र मलाई याद छ कि मैले सेकेन्ड बाइक चढेको पनि अपाची बाइक नै हो, लगभग 2009 कि 10मा जस्तो लाग्छ, डबल डिस्क ब्रेक। त्यो बाइक चढ्दाखेरि चितवनमा मैले चढ्दाखेरि मान्छेले हेर्थे यो बाइक, यति मन परेको बाइक। मेरो आरएक्स पछिको चाहिँ सेकेन्ड बाइक मेरो अपाची बाइक नै हो। तर त्यो बाइक जुन कुदाउँदाखेरि मलाई अहिले कार चलाएको जस्तो अनुभव थियो त्यतिखेर चाहिँ त्यो बाइक चाहिँ। र त्यसरी एकभन्दा एक चाहिँ प्रडक्टहरू टिभीएसले चाहिँ अहिले मार्केटमा एक सत्र लिएर आएको छ। र अहिले तपाईँको चाहिँ हेर्नुहुन्छ भने जुपिटर बाइक मैले मेरो बुवालाई मैले अहिलेसम्म र मेरो आफन्तलाई गरेर मैले आफैले लगभग लगभग 10-15वटा इन्टक चाहिँ मैले त्यहाँ मेरो आफन्तलाई रिकमेन्ड गरेर चाहिँ मैले लिइदिएको छु। र कस्टमरलाई पनि मेरो फर्स्ट चोइस नै मेरो इन्टक नै हो, उहाँहरूलाई थाहा छ। र जुपिटर बाइक नि फर्स्ट लन्च गर्दाखेरि मैले मेरो बुवालाई गिफ्ट गरेको हो। मेरो बुवा चाहिँ साह्रै नै खुसी हुनुहुन्छ माइलेजको हिसाबले र पर्फर्मेन्सको हिसाबले र उहाँहरूको चाहिँ सर्भिस गर्ने बेला भयो र कस्तो छ स्कुटरमा, कस्तो छ बाइकमा भन्नेको चाहिँ मालाश्रीमा इन्क्वायरी चाहिँ एकदम राम्रो छ। त्यो चाहिँ एकदम प्लस पोइन्ट हो। एकचोटि सबैले ताली बजाइदिनु होला यो कुरामा चाहिँ। र हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष, हाम्रो डाइनामिक पर्सन हाम्रो राजन दाईलाई पनि स्वागत गर्न चाहन्छु, देखिरहेको छु मैले। र आज RTR 160 projector headlamp यो बाइक चाहिँ अब केही बेरमै लन्च हुँदैछ। यो बाइक चाहिँ तपाईँको चाहिँ अरू बाइकहरूलाई चाहिँ अहिले कम्पनीमा तपाईँको चाहिँ मार्केटमा तपाईँको चाहिँ अहिले 250 एडभेन्चर बाइक जुन डुगले निकालेको छ, त्यस्तै ट्राइम भन्ने बाइकहरू छ। र यस्तै लुक्समा झन्डै झन्डै मिल्ने बजाजको चाहिँ 160, N160 र N250 भन्ने बाइक पनि मार्केटमा साह्रै नै रुचाउनु भएको बाइक हो। जहाँसम्म लाग्छ यो बाइकले चाहिँ त्यो बाइकहरूलाई मार्केटमा टक्कर दिन्छ कि भन्ने मैले आशा गरेको छु। र यो बाइकले चाहिँ आउँदो यो 2083 सालको दसैँमा चाहिँ यो बाइक चाहिँ कस्टमरको फर्स्ट रोजाइ पनि पर्छ कि भन्ने मैले चाहिँ एउटा चाहिँ अनुभव गरेको छु। भन्दै आजको यो कार्यक्रम चाहिँ एकदम सफलताको शुभकामना दिँदै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस् त, जय चन्द्र सूर्य, जय कारा।
उत्साहजनक तालीका साथ उहाँलाई स्टेजमा स्वागत गरौँ।
अटोमोबाइल व्यवसायहरू साथीहरू मिलेर हामीले धेरै कामहरू गरिरहेका छौँ। यही मध्ये हामीले 2 महिना अगाडि एउटा काठमाडौँभन्दा बाहिर एउटा सबैभन्दा ठुलो र सबैभन्दा व्यवस्थित अटो एक्जिबिसन पनि हामीले गर्न सफल भयौँ। यसमा टिभीएसबाट पनि हामीलाई सपोर्ट भएको थियो। यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि उहाँहरूको साथ सहयोग रहनेछ भन्ने मैले विश्वास व्यक्त गर्दछु। टिभीएस अब टु व्हिलर, थ्री व्हिलरदेखि लिएर BMW मोटरसाइकलसम्म उत्पादन गर्ने एउटा छवि बनाएको कम्पनी हुन सकेको छ र क्वालिटी ब्रान्ड इमेजमा टिभीएस धेरै नै अगाडि छ र यो कन्टिन्युटी हुन्छ भन्ने मैले विश्वास लिएको छु। अलिकति अटोमोबाइल व्यवसायमा चाहिँ यो अहिलेको दिनहरूमा हामीले विचार गर्नुपर्ने धेरै कुराहरू छन्। हामी जहिले पनि राज्यबाट अलिकति हेला गरिएको प्रोडक्टमा पर्छ कि जस्तो लाग्छ मलाई अटोमोबाइल व्यवसाय। यो जुन आर्थिक मन्दीहरू आउँदाखेरि, पोलिसीहरू चेन्ज हुँदाखेरि जहिले पनि सबैभन्दा पहिला इफेक्ट गर्ने प्रडक्टको रूपमा अटोमोबाइल पर्छ। यसलाई विलासिताको रूपमा राज्यले लिएको छ। यो चाहिँ परिवर्तन हुनुपर्छ जस्तो लाग्छ, किनकि आजको दिनमा घरमा छोराछोरी र बाउलाई मोटरसाइकल र स्कुटर नभई हुँदैन। यो एकदमै निड प्रडक्टमा पर्छ। त्यस्तै गरी अब अटोमोबाइल सेक्टरमा अरू पनि चिजहरू इन्फ्रास्ट्रक्चरकोदेखि लिएर हरेक सेक्टरमा, एग्रिकल्चरमा अटोमोबाइलको ठुलो योगदान छ र राज्यलाई एउटा ठुलो कर दिने सेक्टरको रूपमा पनि अटोमोबाइल सेक्टर छ। त्यही भएर राज्यले यसलाई हेर्ने नीति चाहिँ परिवर्तन हुनुपर्छ भन्ने लाग्छ। हामीले ब्याङ्कहरूले चाहिँ यो एसएमई लोन भनेर चाहिँ मोबाइलमा फाइनेन्स गरेको देख्छौँ, टिभीमा फाइनेन्स गरेको देख्छौँ, ब्याङ्कहरूले फ्रिज रेफ्रिजरेटरमा फाइनेन्स गरेको देख्छौँ, तर मोटरसाइकलमा हामीलाई कमर्सियल ब्याङ्कले फाइनेन्स गरेको अवस्था छैन। 2-3 दिन अगाडि मात्र काठमाडौँबाट 2-3 वटा सिओहरूसँग पनि मेरो यो भेटघाट भएको थियो। उहाँहरूलाई मैले यो कुरा जानकारी राखेँ, किन त यो टु व्हिलर सेगमेन्ट पनि एउटा प्रडक्ट हुन सक्दैन त ब्याङ्कको। यसलाई चाहिँ सही तरिकाले लगानी गरेको खण्डमा यसबाट ब्याङ्कहरूले पनि एउटा राम्रो लगानीको क्षेत्र पहिचान हुनसक्छ भन्ने कुराहरू राखेको थिएँ। उहाँहरू पोजिटिभै हुनुभएको थियो। त्यसको लागि हामीले उद्योग वाणिज्य सङ्घ, उद्योग महासङ्घ र हामी अटोमोबाइल व्यवसायले पनि यसको लागि चाहिँ अलिकति पहल गर्न सकेको खण्डमा यसमा पनि हामीले ब्याङ्कबाट लगानी गरेर सस्तो ब्याजमा चाहिँ हाम्रो ग्राहकहरूलाई चाहिँ हामीले सेवा प्रदान गर्न सक्छौँ, यसमा नि हामी लागौँ, यो हुन सक्ने चिज हो। र यो यातायातको चिजमा पनि अहिले इस्युहरू आइरहेको छ। अब इम्पोर्टरबाट इम्पोर्ट गरेर ल्याएको प्रडक्टलाई हामीले कतिचोटि प्राविधिक गर्ने, प्राविधिकको समस्या छ हामीलाई। प्राविधिकमा हामीले डबल खर्चहरू भइरहेको छ। प्रत्येक मोटरसाइकललाई प्राविधिक गर्नको लागि यातायात कार्यालय धाउनु पर्नेछ, नधाउनु गएको खण्डमा केही रकम बुझाएर त्यसलाई चाहिँ प्राविधिक हुने चिजहरू भइरहेको छ। अब नयाँ सरकार आएको छ, नयाँ एउटा सिस्टममा देश चलेको छ र यो चिज पनि सिस्टममा चल्नुपर्छ भन्ने मान्छु म। किनकि एकचोटि इम्पोर्ट गरिसक्दाखेरिको एउटा पोइन्टमा प्राविधिक गरिसकेपछि फेरि पनि पटक पटक प्राविधिकको नाममा चाहिँ हामीले खर्च गर्नुपर्ने र अन्डर टेबल पैसा दिनुपर्ने चिजहरू चाहिँ निरुत्साहित हुनुपर्छ। यो चिजमा पनि हामी अलिकति अटो व्यवसायीहरूले चाहिँ पहल गर्न सकेको खण्डमा यो चिज पनि हामीले समाधान गर्न सक्छौँ भन्ने लाग्छ। र सबै साथीहरू मिलेर अटोमोबाइल सेक्टरलाई एउटा राम्रो सेक्टर बनाऊ, एउटा प्रतिष्ठित व्यवसाय बनाऊ भन्ने कामनाका साथ सम्पूर्णलाई अहिले नयाँ प्रडक्ट आउँदैछ। हरेक प्रडक्टमा एउटा ऊर्जा थपेको हुन्छ टिभीएसको र यसले पनि डेफिनेटली मार्केटमा राम्रो छाप पार्नेछ भन्ने विश्वासका साथ मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
पाउने कुरामा हामी विश्वस्त रहन सक्छौँ। आज उहाँहरूले जुन यो अल न्यू लन्च गर्दै हुनुहुन्छ, पक्कै पनि राम्रो छ भन्ने अहिले एकछिनमा देख्न पाइएला। साथीहरूलाई धेरै धेरै शुभकामना छ। अब पक्कै पनि यसले उहाँहरूले चाहेको मार्केटको टिआइबी प्राप्त होस्। अघि भर्खरै हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको छ, अटोमोबाइल व्यवसायमा अलिकति राज्यले पनि थोरै हामीलाई बायस गरेको अवस्था छ अनि लगानी धेरै गर्नुपर्ने एउटा चाहिँ यो कस्तो भने त्यो देखाउने खालको व्यवसाय छ कि यो अलिकति सोअप टाइपको बेस गरी लगानी गर्नुपर्ने। 50वटा मोटरसाइकल बिक्री भयो भने कम्पनी आएर भन्छ तेरो सोरुम भएन। 100वटा स्कुटर बिक्री भयो भने ओहो अब चाहिँ तपाईँले लगानी गर्नुपर्छ। ल 100वटा स्कुटर बेचेर एउटा स्कुटरमा 3000 रुपियाँ बचाएर कति कमाएछ, त्योभन्दा 2 गुणा कम्पनीले खर्च गराउँछ। त्यो कुरा पनि अलिकति यो कम्पनीको कोही प्रतिनिधित्व हुनुहुन्छ भने होइन, डिलरलाई सकेसम्म बचाइदिनुहोस्, सेभ गर्ने काम गरिदिनुहोस् होइन। कार्यक्रम त गर्नै पर्छ, यस्तो प्रोग्रामहरू गर्नुपर्छ, ग्राहक भेटघाट कार्यक्रम होइन, रिफ्रेसमेन्ट कार्यक्रमहरू गर्नै पर्छ, प्रोडक्ट लन्चिङ गर्नै पर्छ। तर यो टिभीएसको मात्र होइन, हरेकको एउटा थोरै एउटा युनिट अलिकति बिक्री भएपछि अब बजारमा हाम्रो प्रेजेन्स भयो, अब तपाईँ खर्च गर्नुहोस्, सोरुम बनाउनुहोस्, बक्स सोरुम बनाउनुहोस्, यहाँ त्यहाँ सबै कुरा आइहाल्छ। अब यो कुरामा पनि थोरै कम्पनीहरू पनि थोरै फ्लेक्सिबल भएर अलिकति सेभिङ गर्न सक्यो, डिलर सर्भाइभ गर्न सक्यो भने त्यहाँभन्दा अगाडि जान सक्ने हो। मैले कम्पनीको साथीहरू प्रतिनिधि मार्फत तपाईँहरूको आफ्नो ठाउँमा पनि यो कुरा पुर्याइदिनुहोस्। तपाईँहरूले टिभीएसले पुर्याउने अनि भोलि कारहरूले पुर्याउने गर्दै गर्दै गयो भने हामीले पनि त्यो लगानी गर्नको लागि एउटा सेक्योर लगानी अथवा प्रफिट गरेर लगानी गर्दाखेरि हामी पनि सुरक्षित हुन्छौँ भन्ने लाग्छ।
1,50,000 युनिटभन्दा बढी चाहिँ बिक्री भएर जस्तो टोल टोल गल्ली गल्लीमा देखिनुको एउटा कारण चाहिँ मोर देन 1,50,000 त तपाईँको पिस बिक्री भइसकेको एउटा डाटाले देखाइरहेको छ। यसकारण यहाँहरूले जुन किसिमको एउटा मार्केटिङको सेक्टरमा जुन किसिमको एउटा आफ्नो भूमिकाहरू प्रदान गरिरहनु भएको छ, जुन किसिमको एउटा सेल्स सर्भिस को हिसाबमा चाहिँ तपाईँहरू लागिरहनु भएको छ, यसले आगामी दिनहरूमा अझै यहाँहरूको मार्केटलाई अझै नेपालको नम्बर 1 मार्केट बनाउनलाई सहयोग पुऱ्याओस् भन्ने एउटा स्वभाव पनि व्यक्त गर्न चाहन्छु। र खुसीको कुरा, हाम्रो जति पनि चितवनमा रहेर जस्तो महालक्ष्मी मोटर हुनुहुन्छ, नारायणगढको, टाँडीको तपाईँको हाम्रो महालक्ष्मी मोटर हुनुहुन्छ, पर्साको भोले बाबा मोटर्स हुनुहुन्छ, उहाँहरू सबै चितवन अटोमोबाइल एसोसिएसनमै आबद्ध भएर चाहिँ रहिरहनु भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसकारण आज यो लन्चिङ सेरोमनी भएको हुँदाखेरि यसलाई अब यो यसलाई चाहिँ यसले चाहिँ यो 160 अब यो अलिकति अपग्रेडेड भर्सन जस्तो यसको प्रोजेक्टको हेडल्याम्पहरूको विषयहरू छ। यसमा अपग्रेडेड भर्सनहरू आएर आज यो लन्च हुँदैछ। यस मोटरसाइकलले पनि यो तपाईँहरूको टिभीएसको यो यात्रामा अझै अग्रगामी छलाङ हानोस् भन्ने शुभभाव व्यक्त गर्दै आजको यस कार्यक्रममा बोलाइदिनु भयो, हाम्रो केही शब्द राख्ने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि thank you so much भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
Special, let's invite our premium sales head of Jagdamba Motor TVS, Bipin Bogati sir, for the product presentation. It's time to witness the future of performance, guys. Please put your hands together for premium sales head of Jagdamba Motors, Bipin Bogati sir, for the product presentation.
चाहिँ सेयर गरिरहेछौँ कि what we are doing in TVS. We are
Why do the same thing again and again, lap after lap, day in, day out? Why jump? Why glide? Why slide? Why fall? Why get back up? Why lose? Why win? Why do it? Because if it gets your heart racing, it's worth doing. TVS Racing, engineering goosebumps since 1982.
सम्म हामीले यति इन्जिनियरिङ गऱ्यौँ कि that gives goosebumps to the customers, जसले गर्दाखेरि आज नेपाल मात्रै नभएर वर्ल्ड वाइड 80 कन्ट्रिजमा टिभीएसको भेहिकल्सहरू जाने गर्छ र सबैजनाको लागि लोकप्रिय प्रडक्ट हुन पुगेको छ। सो 5देखि 25सम्म आउँदाखेरि we have come with the different segment, different product. एउटा प्रडक्टले राम्रो पोर्टफोलियो बनाइसकेको छ, किनकि रेसिङको कुरा गर्दै गर्दाखेरि हामीसँग पोर्टफोलियो हेर्नु भनेदेखि फर्स्टमा we have got Apache 160 2V, जुन चाहिँ डेली कम्युट गर्नुपर्ने छ, फ्यामिली म्यान हुनुहुन्छ, डेली घर अफिस गर्नुपर्ने छ भनेदेखि र एकदम लिनियर पावर चाहिन्छ भनेदेखि we have got 160 2V। र त्यस्तै गरी होइन, मलाई अलिकति पावर चाहिन्छ, अलिकति स्टाइलिस चाहिन्छ, थोरै स्पोर्टी पनि हुनुपर्छ भनेदेखि we have got 160 4V, जसमा डिडी पनि पाइन्छ, युएसडी पनि पाइन्छ। सो त्यस्तै गरी अलिकति अझै बेसी पावर चाहिन्छ भनेदेखि we have got Apache 200। होइन, म एडभेन्चरमा जान्छु भन्नुहुन्छ भनेदेखि we have got Apache 300, 310, as well as होइन, म रेसिङमै जान्छु भन्दाखेरि पनि हामीसँग आरआर 310देखि लिएर सबै एउटा अपाचेको ठुलो पोर्टफोलियो छ, जसले गर्दाखेरि सबै टार्गेट अडियन्स र टार्गेट कस्टमर्सहरूलाई चाहिँ सुइटेबल प्रडक्ट छ। And the interesting thing is, from last 2017 till date, Apache र बिएमडब्लु चाहिँ कोल्याब भएर हामीले एउटै फ्याक्ट्रीमा बसेर इन्जिनको कुराहरू भयो, साउन्डको डेसिमलको कुराहरू भयो, भेहिकलको लाइटदेखि लिएर बडी डाइनामिक्सदेखि लिएर सबै टेक्नोलोजीमा चाहिँ they are collaborating and giving out the best outcome, जुन चाहिँ दुईवटा ब्रान्ड कोल्याब भएर निकाल्न सकिन्छ। So that is the evolution of the revolution of our brand. So TVS brand वर्ल्डको कुरा गर्नु पर्दाखेरि मैले अघि नै भनिसकेँ, we are not just selling the vehicle, we are creating a good amount of community. आज कम्युनिटीकै कुरा गर्ने हो भनेदेखि हामीसँग अल ओभर नेपाल 9वटा च्याप्टर छ। जस्तै नारायणीमा एउटा च्याप्टर छ हामीसँग, मेचीकोसीमा अर्को च्याप्टर छ, बागमतीमा अर्को च्याप्टर छ। So what we are doing in this chapter is हामीले चाहिँ डिफ्रेन्ट हबिज भएको, राइड गर्ने इन्थुजियास्टिक हुनुभएको कस्टमरहरूलाई चाहिँ सबैजनालाई एउटै छानामुनि लिएर आउँछौँ र सबैजनालाई एउटा राम्रो राइडिङ एक्सपिरियन्स, कतै गएर सिएसआर गर्न सकिन्छ, not only riding, कतै गएर सिएसआर गर्छौँ, कतै अपग्रेडको कुरा गर्छौँ, स्मल बिजनेसहरूलाई हामीले प्रमोट गर्ने काम गरिरहेछौँ। So this is the community that we are creating through this Apache brand. र त्यस्तै गरी पिलर्सको कुरा गर्नु पर्दाखेरि आजको दिनमा हामीले अपाचेमा रिटेललाई छोडेर ब्याकग्राउन्डमा चाहिँ तिनवटा काम गरिरहेछौँ, which are our pillars. The first one is AOG, जुन चाहिँ हामीले लास्ट 10 इयर्सदेखि नेपालमा कन्टिन्यू गरिरहेछौँ र अहिले पनि कन्टिन्यू छ यो। त्यस्तै गरी नेक्स्ट वान is ARE, यो चाहिँ एउटा
8, 7, 6, 5, 4, 3, 2, and 1. Ladies and gentlemen, presenting you the all-new unstoppable TVS Unmatched ability, killer looks र future performance. Give a massive round of applause for the all-new Apache RTR 160 USD. Thank you so much हाम्रो विशिष्ट अतिथिज्यूहरू हाम्रो अनभिलिङ सेरेमनीमा यहाँ उपस्थिति जनाइदिनु भएकोमा हजुर हुनेछ। सो ग्रुप फोटो सेसनको लागि हाम्रो सर स्क्रिनतर्फ हेर्नुहोला, हाम्रो न्युली लन्च बाइकको चाहिँ प्राइस के रहेको छ त भने। Yes, the official price is 4,29,900 only.